हेलो, गुड आफ्टरनुन, नमस्ते श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तपाईँको हर पलको साथी रेडियो कान्तिपुर। र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ नवराज दाईले। तपाईँहरू मलाई सुनिराख्नु भएको छ 96.1 मेगाहर्ज मार्फत, 101.8 मेगाहर्ज मार्फत। यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र सो आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने हामीलाई mobile application e Kantipur mobile application मार्फत पनि सुन्न सक्नुहुन्छ र radiokantipur.ekantipur.com मार्फत पनि सुन्न सक्नुहुन्छ संसारैभरिबाट। आज के छ नेपालमा गीत सङ्गीतका साथसाथै तपाईँहरूसँग गफगाफ गर्नको लागि उपस्थित भइसकेको छु आशिष। के कस्ता गीत सङ्गीत छन् त श्रोता, एकपटक यसको बारेमा मेसो पाइहालौँ। सुनाउँदैछु तपाईँहरूलाई आजको लागिको प्लेलिस्ट। सुनिहाल्नुभयो आजको लागि गीत सङ्गीतको झलक। हेर्नुहोस् त, फेसबुकमा मैले पोस्ट राखेको मात्र थिएँ, धेरै साथीले कमेन्ट गरिसक्नु भएको छ। गङ्गा जिमी लेख्नुहुन्छ मिस you all, Manoj लेख्नुहुन्छ सबैको जय होस्, मङ्गल कुमार आङदाम्बे लेख्नुहुन्छ दर्शन नमस्ते, उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू रन्जिता, रियात्मा, दिपेन, निराजाल, ओसिका, विवश, अमृत, सोनिका, खुसी, यमुनालाई सुनाउन चाहन्छु भन्नुहुन्छ। त्यस्तै जीवन गिरी हुनुहुन्छ खोटाङबाट, अहिले युएईमा हुनुहुन्छ। उहाँले पनि आफ्ना साथीहरू प्रवीण पर्सला, रियात्मा मगर, गीता केसी, भरत रिजाल, मुना प्रधान, हिरालाल राई, हिमाल मगर, प्रीति बान्तवा, निश्चल नरेश निरौला लगायतका साथीहरूलाई बज्ने गीत सुनाउन चाहनुभएको छ। facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज रहेको छ भने फोन गर्न सक्नुहुन्छ 55 41 906मा। तपाईँहरूसँग कुराकानी गरौँला। त्यस्तै हाम्रो रेडियो अन विल्सको बारेमा पनि पछिल्ला जानकारीहरू तपाईँलाई दिने नै छु। नवराज दाई हुनुहुन्छ मसँग, तपाईँ पनि हुनुहुन्छ, रहनुहोस् 3 बजेसम्मको लागि कार्यक्रम के छ नेपालमा। पहिलो साङ्गीतिक कोसेली स्वरूप राख्न चाहन्छु हेमन्त राणा मगरको आवाजमा साइली। के छ नेपाल सुन्दै हुनुहुन्छ श्रोता मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत तपाईँको हर पलको साथी आउँदैछौँ हामी। घर दैलोमा थुप्रै ठाउँमा त पुगिसकेका छौँ पूर्वका। अब भोलि हामी जान्छौँ वीरगञ्ज। वीरगञ्जको मेन चोकमा कार्यक्रम हुनेवाला छ रेडियो अन व्हील्स रेडियो कान्तिपुरको, र मेन चोकमा 3:15 बजे दिउँसोको पछि कार्यक्रम तपाईँले हेर्न जान सक्नुहुन्छ। कुनै टिकट पर्दैन। तपाईँले ख्यातिप्राप्त नेपाली सङ्गीतमा डुबेका गायक गायिकाबाट गीत सङ्गीत सुन्न पाउनुहुनेछ भने हाम्रो आफ्नै आरजेहरू पनि हुनुहुन्छ। यसो कहिलेकाहीँ लाग्ला नि होइन, रेडियोको उतापट्टि सुन्दाखेरि कस्तो हुनुहुन्छ, के होला, कस्तो देखिनुहुन्छ होला। हुन त आजकल फेसबुकले गर्दाखेरि आफूलाई मन परेको आरजे कस्तो हुनुहुन्छ, के हुनुहुन्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ। तैपनि यो फोटोमा देख्नु र साँच्चीकै देख्नुमा धेरै फरक हुन्छ नि। त्यस्तै गायक गायिकाको त अब कुरै नगरौँ, उहाँहरू त एकदमै फेमस भइहाल्नुभयो। उहाँहरूलाई पनि तपाईँले उहाँहरूको पर्फर्मेन्ससँगै देख्न सक्नुहुन्छ भोलि वीरगञ्जको मेन चोकमा। यति भनिसकेपछि अब त एउटा फोन कल लिनै पर्यो। हाम्रो 55 41 906 को लाइनमा को हुनुहुन्छ त आजको लागि पहिलो कलर साथी, उहाँलाई स्वागत गर्छु म। हेलो हेलो हेलो, के भयो? फोन त आएन त, मैले आफैले बोलेको आफै सुने जस्तो मात्र भइरहेछ। हेलो
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
गीता केसी।
ओहो, दर्शन गरे दिदी?
भाग्यमानी हुनु है भाइ।
गोडा कहाँ छ तपाईँको? त्यहाँ ल्याउनुहोस् त, गोडा कता छ?
हजुर, गोडा त फोटो यही छ नि हौ।
ल भाग्यमानी भनिहाल्नु भयो होइन, आशिक त लागिहाल्छ।
हजुर, अन्त नि हौ, लाग्नै पर्यो नि त।
के गर्दै हुनुहुन्छ?
प्रोग्राम सुन्दैछु भन्दा पनि प्रोग्राम सुनेको छुइनँ कि, तर भर्खर अन गरेको रेडियो फोन लागिहाल्यो कि।
घरतिरै हुनुहुन्छ नि?
आज चाहिँ घरतिरै छु होइन, हिजो अस्ति चाहिँ धरानतिर थियौँ।
ए धरान हिजो हुनुहुन्थ्यो।
हिजो भनौँ न। हजुर।
अनि सुन्नु न, आमाले चाहिँ सोध्या सोध्दै हुन्थ्यो उता घरतिर सासु ससुराले के गर्छन्,
हजुर। हजुर।
सासु ससुराले कसरी राखेका छन्, ज्वाइँले के गर्नु होला, छोरीलाई त पठाइयो भन्नुहुन्थ्यो।
होइन होला त्यस्तो भएर त।
हो, चिन्ता लाग्छ नि त, अब चेलीबेटी माइतीको चिन्ता लाग्छ नि।
होइन होला, चिन्ता त लाग्नै पर्यो नि त।
अनि के कसो छ?
गर्मी परिसक्यो है, यहाँ मौसमको कुरा गर्दा मेरो त एकदम ठिकठाक छ। हिजो साथीहरूसँग भेटघाट भयो, रमाइलो भयो, कन्सर्ट हेऱ्यो
कन्सर्ट कहाँ हेर्नुभयो?
धरानमा।
कसको कन्सर्ट हेर्नुभयो?
हाम्रो मेलिना राईहरूको आउनुभएको थियो नि त, त्यो हेरेँ है। कान्तिपुरको चाहिँ हेर्न अलिकति म अस्तिको दिन व्यस्त भएकोले इटोरी जानै पाइएन क्या, साह्रो दुःख लागेछ।
लागिहाल्यो नि, थाहा छँदैछ नि हामीलाई नि,
किन?
दुःख लाग्यो। त्यस्तो माया गर्ने मान्छे त गइहाल्छन् नि यसो।
होइन, म व्यस्त थिएँ नि त मेरो काममा, अब आफ्नो कामहरू पनि त गर्नु पर्यो नि त, फ्री हुँदा मात्रै जाने हो नि त, शनिबार छुट्टी हो सबैतिर
ए त्यस्तो कुरा होइन त, ठिकै छ।
हो नि त।
ल आज फुर्सद मिलाएर जे होस् तपाईँले कल गरिदिनु भयो है।
माया मार्यो दिदीले भन्नुहुन्थ्यो भाइले, अनि कहाँ माया मारेकै छैन नि त,
अँ माया जिउँदैछ, यो मार्न पनि हुँदैन, मार्न पनि भएन।
जिउँदैछ नि कहाँ मार्न भएन है, भएन, भाइलाई माया मार्यो भने त गाह्रो भइहाल्यो नि त हौ।
अनि ल आज कुन गीत सुनाऊ भन्नुहोस् न त?
ल आज मैले भने त झलक चाहिँ सुन्न पाइनँ, तर सुरु नम्बरकै सुनाइदिनु है आज चाहिँ।
सुरुको नम्बर तपाईँलाई मनपर्ने खालको हो कि होइन जस्तो लागिसक्यो मलाई।
यस्तो यहाँ सुन्नु न, गीत सङ्गीत भनेको सबै मलाई चाहिँ मनपर्छ, सबै खालको हो।
हो त्यसो भए म तपाईँलाई फर्स्ट होइन सेकेन्ड नम्बरको गीत बजाउँछु है।
हस् हुन्छ,
ल ठिकै छ। यो गीत सुनाउनु पर्दा आफ्ना 10 जना साथीहरू को कसलाई सम्झिन चाहनुहुन्छ अहिलेको लागि?
धन्यवाद है। सबैभन्दा पहिला हजुर लगायत टेक्निसियन मित्र अनि कान्तिपुर होल युनिटलाई नै सुनाउन चाहन्छु। अनि अपकमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो राई अशोक अनि बिना मगर, बसन्त राई, उनीहरू तिनैजनालाई चाहिँ एडभान्समा ह्याप्पी बर्थडे।
हजुर
अनि मेरो प्यारी साथी छ निलम निसल राई, पार्वती खत्री पारू, अनि एलिसा राई धरानतिर, लक्ष्मी राई, प्रकाश लुइटेल, गणेश थापा, अनि सिमला राई, सङ्गीता राई, अनि ममता घिमिरे लगायत जति पनि साथीहरूले गीता भनेर।
लौ न, के 10 जना पुगेन भने? ए दिदी कतिजना भन्नुभएको झेल्ली गरेर?
हजुर मैले 10 जना भनेको, ल एकजना भने नि त समीक्षा लिम्बूलाई भन्दै छुट्टिन्छु ल भाइ, फेरि भेटौँला पर्सि।
ल हेर, हस् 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 हस्, दिदीले त चेप्टाइदिइहाल्नु भयो नि सबैको नाम भनेर।
ल भाइ।
उहाँलाई सबै खालको गीत मनपर्छ भने भएर मैले उहाँलाई यो जिन्दाबादको रिवाइन्ड सुनाउँदैछु। तपाईँहरू कल गर्न सक्नुहुन्छ 5541906 वा facebook.com/kantipur। के छ नेपाल सुन्दै हुनुहुन्छ श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत भर्खरै मात्र सुन्नुभयो परदेशी नभन बोलको गीत। मनिष ढकाल गाउँदै हुनुहुन्थ्यो उक्त गीतलाई र उक्त गीतको भिडियो तपाईँले हेर्नुभएको छ भने तपाईँलाई थाहा छ होला। यो गीत चाहिँ नेपाली युवा विदेशी नै जुन क्रम रहेको छ त्यसमाथि आधारित रहेको गीत रहेको छ। निकै नै मिठो आवाज रहेको थियो मनिष ढकालज्यूको भने गीतले एउटा कथा पनि बोकेको छ जुन तपाईँले सुनिहाल्नुभयो। अब लाग्छौँ हामी कलरतर्फ। को हुनुहुन्छ हाम्रो लाइनमा कुराकानी गर्न आइसक्नु भएको साथी, उहाँलाई स्वागत गर्छु। हेलो
हेलो दाइ नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट सबिना मगर।
सबिनाजी धनकुटादेखि हुनुहुन्छ, के छ खबर तपाईँको?
रुगा लागेर बिहाल भइरहेको छ दाइ।
लौ न, रुगा खोकीले छोडेको छैन अहिलेसम्म?
हिजोदेखि त्यस्तो भएको दाइ, मजाले घाम लागिरहेको छ, पानी पर्न सकेन अनि धुलो उडेर एकदम रुगा मर्की चम्काइराखेको छ।
धुलो उडेर चाहिँ रुगा लाग्यो है।
हजुर हजुर दाइ, एकदम धुलो उडिराखेको छ।
यो रुगा खोकी त नेपाली राष्ट्रिय रोगै हो के अरे, सबैलाई लागि नै हाल्छ।
हजुर।
यस्तै छ हेर्नुहोस्, धुलोको कुरा गर्नुभयो भने काठमाडौँमा पनि कम छैन।
ए यहाँ धनकुटातिर नि अब खै साह्रो धुलो उड्न थाल्यो दाइ यतिखेर त।
ल अब तपाईँलाई आज कुन गीत सुनाऊ भन्नुहोस् त?
हजुर म त अघि निदाएछु अनि झलक नै सुन्नु पाइनँ, तपाईँकै रोजाइमा बजाइदिनुहोस् न।
ल निदाएछु, यो चाहिँ एकदम अथेन्टिक भयो है। यो गीत सुनाउनु पर्दा कसलाई सुनाउने? 10 जनासम्म सम्झिन सक्नुहुन्छ?
हुन्छ, सम्झिनु पर्दा विशेष त हजुरलाई अनि कान्तिपुर राष्ट्रको अल फ्यामिलीलाई, जति पनि कान्तिपुर ट्युन गरेर सुन्नु भएको छ सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। अनि हस्बेन्ड हुनुहुन्छ, अनि छोरा, अनि साथीहरू हुनुहुन्छ भीमा जलन चामलिङ, पुष्पा चौधरी, गीता केसी, अनि लक्ष्मी राई, उमा सापकोटा, एलिसा राई, अनि लगायत सबैजनालाई सुनाउन चाहन्छु।
हजुर
नमस्ते बाबाई।
हस्, धेरै धेरै धन्यवाद। धनकुटादेखि हुनुहुन्थ्यो हाम्रो साथी। निदाए हेर्नुहोस्, मैले त झलक सुनिनँ भन्नुभयो, त्यस कारणले गर्दा एउटा क्लासिक हिन्दी सङ राख्न चाहन्छु। तर क्लासिक भन्दा पनि यो चाहिँ पछि बनेको मुभी जसमा चाहिँ ऐश्वर्या राईले रेखाको भूमिका निभाएकी छिन्, उमराव जान मुभी, यो सेकेन्ड भर्जनबाट चाहिँ राखेको छु। अलका याग्निक गाउँदै हुनुहुन्छ सलाम।
फेसबुकमा मलाई इनबक्समा एकजना साथीले के भन्नुभयो, झलक नसुन्नेको त फोन काट्नु पर्यो सर, हामी झलक सुन्नेको लागेन नि त भन्नु भएको छ। त्यस्तो गर्नुपर्छ कि क्या है, झलक त सुन्नु पऱ्यो नि त, प्रोग्रामै नसुनेको ह्यास्स फोन हालेर त भन नि त, हौ सोल्टा सोल्टी हौ चट्ट लाएर चाहिँ के छ नेपाल सुन्ने भएपछि त अगाडिको झलक त पहिल्यैदेखि सुन्नुपर्छ के। के छ नेपाल सुन्दै हुनुहुन्छ तपाईँहरूले मलाई मेसेज पठाउन सक्नुहुन्छ फेसबुकमा facebook.com/kantipurradio र 5541906मा डायल गरेर कुराकानी पनि गर्न सक्नुहुन्छ। अहिले भने चाहिँ लगभग लगभग हामी चाहिँ कान्तिपुर डायरीतर्फ लाग्ने बेला भइसकेको छ। त्यस कारणले गर्दा अर्को हाफमा चाहिँ एकदम फ्रेस स्टार्ट गरेर फेरि कुरा गर्नुपर्छ ल। फेरि झलक पनि म बजाउँछु नि त एकदम रिभाइज्ड त्यहाँनिर। र यो पछाडि सुनिहाल्नुभयो, हाम्रो दाइले मलाई पेलानमा राख्नुहुन्छ बेला बेलामा। सबिन राई गाउँदै हुनुहुन्छ दिन र रात। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। विनोद श्रेष्ठ लेख्नुहुन्छ, लौ आज नि मङ्की टेम्पलको गीत सुन्न पाउने भयो। Well that song is dedicated to all beautiful ladies and specially my love भनेर लेख्नु भएको छ। Like a true rock star there Vinod Shrestha. Khadka Subba हुनुहुन्छ मलेसियाबाट। बस्ने गीत साथीहरू पूर्वेली पञ्च, वरुण सञ्चली, अलिसा राई, प्रतीक्षा सुनवार, चक्रवान्तवा, पार्वती पारू, फुच्ची हिमा, सानु राई लगायत आफ्ना सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। त्यस्तै हुनुहुन्छ हाम्रो साथी बेनु लिम्बू हुनुहुन्छ झापा धरमपुरबाट, लेख्नुहुन्छ यो सङ हजुरलाई अनि कान्तिपुर एफएम परिवार अनि मेरो सम्पूर्ण साथीहरूलाई मिस you भन्दै बाई भनेर लेख्नुभएको छ। रमेश खड्का हुनुहुन्छ सिद्धेश्वर 3 भोजपुरबाट, हाल मलेसियामा हुनुहुँदो रहेछ। र अब बस्ने गीत उहाँले नेपालमा रहनुहुने मेरो फ्यामिली अनि मलाई चिन्ने सबैजनाको लागि भन्दै बाई बाई भनेर लेख्नु भएको छ। तपाईँहरू पनि आफ्नो मेसेज छोड्न सक्नुहुन्छ श्रोता, facebook.com/kantipurradioमा गएर। यति बेला लिन चाहन्छु एउटा फोन कल। हाम्रो लाइनमा को हुनुहुन्छ? 5541906 को लाइनमा उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म इन्द्र थापा हो।
इन्द्र थापा भन्नुभयो।
हजुर,
इन्द्र थापा कहाँबाट इन्द्रजी?
बागलुङदेखि हो,
बागलुङदेखि। बागलुङ भनेपछि कता पर्यो?
पश्चिमाञ्चल क्षेत्र।
पश्चिमाञ्चल। पोखराबाट नि पुगिन्छ होइन र?
हजुर, 2 आवर लाग्छ।
ए त्यही त नि, पोखरा जाँदाखेरि चाहिँ यताबाट बागलुङ लाग्ने भनेर बस पार्क देखाउनु भएको थियो कि।
ए हो।
अनि के गर्नुहुन्छ बागलुङमा?
म बस्छु यत्तिकै, खासै केही छैन यस्तो गर्ने।
खासै के गर्नुहुन्न, घर आएपछि काम साम गर्यो, पढाइ सढाइ नि
हजुर, पढाइ पनि अहिले छैन।
अहिले छैन, पहिला गर्नुभएको थियो होइन?
हजुर हजुर,
अब अहिले आएर के भयो, कतातिर मन गयो,
कतै गएको छैन, अब पछि जोइन हुनु पर्ला नि।
पछि ज्वाइँ हुनु पर्ला, के भन्नुहुन्छ त्यस्तो?
जोइन के पछि।
ए त्यही त नि, बुहारीसम्म हुन पाइन्छ, ज्वाइँ कसरी हुने भन्ने मैले सोचिरहेको थिएँ। भनेपछि इन्द्रजीलाई अहिले मन भएन पढ्नको लागि, जे होस् बसिरहनु भएको छ, राम्रै छ, सबै सकुशल छ होइन?
ठिकै छ सबै।
ल आज कुन गीत सुनाउँ तपाईँलाई भन्नुहोस्?
आज मैले त्यो साइली रोज्न भन्थ्यो, हजुरले सुरुमा बजाउनु भयो, अरू यादै भएन। हजुरले नेपाली गीत बजाइदिनु न एउटा।
नेपाली गीत बजाइदिउँ एउटा, ठिकै छ।
हजुर
तृष्णा गुरुङको हामी गीत बजाउँछौँ। यो भर्खर भर्खरै रिलिज भएको छ, नयाँ नयाँ नै छ है। यो गीत सुनाउनु पर्दा कसलाई कसलाई सुनाउने, 10 जना साथी सम्झिन पाउनुहुन्छ।
हजुर, हस्। फर्स्ट अफ अल हजुर, अनि प्रविधिमा रहेको दाजुलाई, अनि मेरो घर परिवार, अनि मेरो धनकुटामा रहनुहुने मेरो दाइ धनुषको लागि र उहाँलाई धेरै सम्झेका छौँ भन्न चाहन्छु। त्यसै गरी मेरो साथीहरू हुनुहुन्छ राधा, सपना अनि रमेश, अनि त्यति कान्तिपुर एफएम सुनेर बस्नुभएका सम्पूर्णलाई भन्दै बिदा हुन्छु। Bye bye.
हस् त हस्, धेरै धेरै धन्यवाद इन्द्रजी। र तृष्णा गुरुङको गीत राख्दैछु अबको पालोमा। गाउँदै हुनुहुन्छ गर्यो के तिम्रो मायाले। विनोद श्रेष्ठ thank you भन्नुहुन्छ गीत बजाइदिएकोमा। त्यस्तै यञ्जन खुसी हुनुहुन्छ, केएफएम रक्स भन्नुहुन्छ। आफ्नो देशमा नभए नि केएफएम सुन्दा नेपालमै भएको फिल हुन्छ, miss my Nepal a lot भन्नुहुन्छ, तर कता हुनुहुन्छ त्यो त लेख्नु भएन। Thank you so much for the love mister Yonjan Kushi. त्यस्तै सोझो उहाँको नाम त मुकेश हो, फेसबुकको नाम त मैले पढ्नै सकिनँ, हेर्नुहोस् कसरी लेख्नु भएको, के स्क्रिप्ट हो नै थाहा भएन। मुकेश हुनुहुन्छ झापादेखि हाम्रो साथी, उहाँ भन्नुहुन्छ upcoming song is dedicated to you and my beloved Hema भनेर। त्यस्तै दयाराम शर्मा हुनुहुन्छ, नमस्ते, म सिन्धुपाल्चोकबाट हुँ, काठमाडौँमा छ अहिले। अब प्ले हुने सङ चाहिँ मलाई चिन्ने सम्पूर्ण स्पेसल हजुरको लागि र मलाई चिन्ने सम्पूर्णको लागि भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दयारामजी। त्यस्तै हुनुहुन्छ रमिताजी, उहाँले पनि अब बज्ने गीत आफ्ना साथीहरूलाई डेडिकेट गर्नुभएको छ, मिस you भन्दै। त्यस्तै फेसबुकमा अर्को साथी हुनुहुन्छ कल्पु श्रेष्ठ, उहाँ लेख्नुहुन्छ आशिष दाई अब बज्ने गीत कान्तिपुर एफएम फ्यामिलीलाई र मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। त्यस्तै हुन्छ काजी विश्वकर्मा, उहाँ कतारबाट हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई मिस you र घरमा हुने आमा बुवा र सबिना छोरीलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। कृष्ण राणा हुनुहुन्छ धनगढीबाट, ओ धनगढी पनि आउँदैछ है कृष्णजी, हामी रेडियो अन विल्स लिएर। उहाँ coming up song to all my friends भन्नुहुन्छ। त्यस्तै साथी हुनुहुन्छ हाम्रो don't follow me भन्नुहुन्छ रमेश भण्डारीजी धनकुटाबाट, अहिले चाहिँ विराटनगरमा हुनुहुन्छ। Coming up song to all my friends भनेर लेख्नुहुन्छ। र यो मेसेज पढ्दै गर्दा एउटा कुरा मलाई झट्टै याद के आइहाल्यो भने क्लोजअपले चाहिँ क्लोजअप लभ फेस्ट गर्दैछ फेब्रुअरी 11 तारिक र फेब्रुअरी 14 तारिकमा। फेब्रुअरी 14 भनेपछि कतिजना युवा युवतीको मनमा झरङ्ग भयो होला, लौ न आयो त दिन भनेर। र भ्यालेन्टाइन्स डेको अवसर पारेर क्लोजअपले जस्तो नाम, जसरी क्लोजअप भनेर नाम राखेको छ त्यसै माया गर्नेहरूलाई चाहिँ नजिक ल्याउने खोज्दैछ। 11 तारिक फेब्रुअरी र 14 तारिक फेब्रुअरीमा चाहिँ कार्यक्रम हुँदैछ र तपाईँ पनि भाग लिन सक्नुहुन्छ है। यो कुरा मैले त्यस कारणले भनेको, आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् क्लोजअप, स्पेस दिनुहोस्, एउटा लभ मेसेज र आफ्नो नाम लेखेर पठाइदिनुहोस् तुरुन्तै 37001मा। र यो धेरै दिन बाँकी छैन, आज 5 तारिक भयो, 7 तारिकसम्म भ्यालिड हुन्छ तपाईँको मेसेज र लक्की विनर्सहरूले जित्न सक्नुहुनेछ स्यामसङको ट्याब्लेट। त्यस्तै त्यहाँ दीपक बज्राचार्य, लाउरी, आस्था बी लगायतका कलाकारहरूको पर्फर्मेन्स पनि तपाईँले देख्न सक्नुहुन्छ। याद गर्नुहोस्, 7 तारिकसम्म तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। यसको बारेमा फर्दर जानकारी लिनको लागि, थप जानकारी लिनको लागि तपाईँले facebook.com/closeupnepal भनेर फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। यो सँगै के छ नेपालमा अब लागौँ गीततर्फ अर्को, र यो गीत चाहिँ हिन्दी गीत रहेको छ बाजीराव मस्तानी मुभीबाट, गीतको बोल रहेको छ आयत। अल्बाट्रसको गीत सुन्दै हुनुहुन्थ्यो र यो सँगै कार्यक्रम के छ नेपालबाट बाई बाई भन्नुपर्ने बेला भइसकेको छ। हामी हाई हाई हेलो हेलो भन्दै आउँदैछौँ वीरगन्जमा भोलि, त्यस कारणले उतातिर हुनुहुन्छ भने पक्कै पनि पाल्नुहोला रेडियो अन विल्स कार्यक्रममा। यो भन्दै मलाई प्रविधिमा साथ दिनुहुने नवराज दाई र गङ्गाजीलाई धेरै धेरै धन्यवाद भन्छु। त्यस्तै तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्छु। आज फोन कल थोरै लियो भनेर नरिसाउनुहोस् है, मङ्गलबार आउँछु नि फेरि फोन कल लिनको लागि। तपाईँहरूलाई गीत सङ्गीतले आज मनोरञ्जन गराएँ। अब फेरि पनि भेट हुन्छ हाम्रो। आज के बार? आज आइतबार, अब भोलि सोमबार भेट हुन्छ। त्यस कारणले अब भोलि भेट्दाखेरि हाई हेलो फेरि पनि भनौँला। अब चाहिँ राम्रोसँग बस्नुहोला। लास्टमा एउटा गीत राख्दैछु, दि एजको सम्झेर भन्ने बोलको गीत छोड्दै कार्यक्रम के छ नेपालबाट बिदा माग्छु। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.